ट्याङ्की त्यतिकै थियो र बिजयपुरको शिरको यो पञ्चकन्या जङ्गलमा रहेको यो ट्याङ्कीमा यस पटक पानी झराइँदैछ। मेयर हर्क साम्पाङको अभियान आइरहेको छ र यहाँबाट चाहिँ आज पाइप विस्तार गर्ने कार्यक्रम रहेको छ। र
यो पाइप तल हाम्रो नानपुर जाने चोकमा पुर्याउँछौँ र आज हामी बिछ्याउने मात्रै काम गर्छौँ।
भनेपछि बाटो बाटोमै हो।
विशेष अहिले तत्काललाई बाटोमा छ, तर साइड क्लियर हुँदै गर्छ। ल अलिकति।
उच्च माध्यमिक विद्यालय। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई एउटा खुसीको खबर, धरान 14 बिजयपुरका लागि खुसीको खबर सेयर गर्दैछु। यो देखिरहनु भएको छ, यो ट्याङ्की वर्ष अगाडि निर्माण सम्पन्न भएको हो। यो लगभग 2-2.5 लाख समथिङ कति लिटर हो होइन। यो ट्याङ्कीमा पानी झराइएको थिएन, पानी नझराइएको कारणले यो ट्याङ्की त्यतिकै थियो र बिजयपुरको शिरको यो पञ्चकन्या जङ्गलमा रहेको यो ट्याङ्कीमा यस पटक पानी झराइँदैछ। मेयर हर्क साम्पाङको अभियान आइरहेको छ र यहाँबाट चाहिँ आज पाइप विस्तार गर्ने कार्यक्रम रहेको छ र श्रमदान आज बिजयपुरमा भइरहेको छ। र यो अत्यन्त मजाको गजबको ट्याङ्की छ। यो ट्याङ्की चट्टसँग बनेर अस्ति पानी पनि परीक्षण गरिएको थियो। पानी परीक्षण गर्दा चाहिँ कस्तो भने यो पानी चुइन्छ, लिक हुन्छ हुँदैन भन्ने खालका कुराहरू थिए। त्यो चाहिँ परीक्षण गरिसकिएको छ, सफल परीक्षण भएको छ। तर यसमा पानी झराइएको थिएन भने अब डाइरेक्ट फुस्रेबाट एउटा नयाँ तरिकाले यहाँ पानी ल्याइँदैछ र यो बारेमा जानकारी दिन आज उपस्थित भएको छु। यो पञ्चकन्या जङ्गलमा श्रमदान हुँदैछ। यहाँबाट बिजयपुरमा यसपटक मेयर हर्क साम्पाङको श्रम अभियान भइरहेको छ। म यहाँलाई त्यता लिएर जाँदैछु, मसँगै राख्नुहोला। यतिखेर दर्शक महानुभाव, यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ यहाँ संस्कृत विद्यालयको अगाडि यो चन्द्रपुरमा, बिजयपुरको यो चन्द्रपुर क्षेत्रमा। अब यो पाइप कसरी विस्तार हुन्छ, कता लगिन्छ, कुन साइजको पाइप आउँदैछ भन्ने बारेमा म यहाँलाई देखाउनेछु। यहाँ देखिरहनु भएको छ। ल, यहाँ पाइप ल्याइसकिएको छ। गजबको यो पाइप छ, एकदम थिकनेस पनि मोटो पनि अत्यन्त मोटो छ है। र यो उकालो चढ्नुपर्ने भएकोले पनि हुनसक्छ। र अब यो पाइप कहाँ तानिँदैछ भन्ने कुरा हाम्रो माकम सरले जानकारी दिनुहुनेछ अथवा हाम्रो यहाँ खटिरहेको जानकारी दिनुहुनेछ। धेरैजना नयाँ नयाँ श्रमदाताहरू हुनुहुन्छ, देखिरहनु भएको छ। धमाधम पाइप तान्ने क्रममा अब यहाँ तान्दै हुनुहुन्छ श्रमदाताहरू। कोही धेरै श्रमदाताहरूको पहिरो यहाँनिर स्काउट पनि देखिरहेको छु आज। सायद मलाई लाग्छ यो संस्कृत उच्च माध्यमिक विद्यालयका पनि हुनसक्छ। र आज माहौल कस्तो छ यहाँ देखिरहनु भएको छ। यो नरिवलको डोरी केलाइरहेको अवस्था छ है। र दृश्य देखाइरहेको छु, धेरै श्रमदाताहरू आज
यो।
आज पाइप विस्तार हुनेछ भन्ने मलाई लागिरहेको छ।
तपाईँ यति टाढा टाढा जानुहुन्छ आज आफ्नै वडामा।
हजुर हजुर हजुर, यो सबै वार्डहरूमा मेरो उति नै सक्रियता साथ म खट्ने मान्छे हो र विशेष गरी आफ्नो वार्डको लागि पनि मैले अब यो खुसीको साथ एकदम गरिरहेको छु। अरू वार्डहरूमा पनि मेरो त्यत्तिकै सक्रियता छ, पोकादेखि लिएर।
आज सरलाई जोस यस्तो छ है।
हजुर, जोस म सधैँ हुने हो सर, प्रायः अब तपाईँहरूले देखि नै राख्नु भएको छ।
कसरी हुन्छ, कहाँ कहाँ गङ्गा सर, कताबाट कता?
हजुर हजुर हजुर, हामी यो पञ्चकन्या मन्दिरदेखि केही तलतिरबाट
यता होइन, उतैबाट।
यताबाट हामी तान्छौँ र यो पाइप तल हाम्रो नानपुर जाने चोकमा पुर्याउँछौँ। र आज हामी बिछ्याउने मात्रै काम गर्छौँ विशेष।
भनेपछि बाटो चाहिँ बाटोमै हो,
अहिले तत्काललाई बाटोमा छ, तर साइड क्लियर हुँदै गर्छ। ल अलिकति
मतलब बाटो यसको साइडबाटै हुन्छ होइन?
साइडबाट यतापट्टिबाट हुन्छ सर।
अहिले कतिवटा पाइप हो?
यहाँ 1200 मिटर छ। हजुर, यो चाहिने जति आइसकेको छ यहाँ।
कति मिटर चाहिने?
कति आउने?
अमर
हजुर हजुर।
अलिकति साइड। ए
श्रमदाता बोकेको गाडी आइरहेको छ दर्शक महानुभाव यतिखेर।
उता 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 छोडिदिनु, एकछिन छोडिदिनु, गाडी आयो।
वाह, ल 1200 मिटर पाइप विस्तार हुने रहेछ। ट्याङ्कीबाट ओह्रालो तान्दै तान्दै आज अमरहाटतर्फ लगिने रहेछ, जुन चाहिँ त्यहाँसम्म आइसकेको छ होइन। र कति दिनमा पानी झर्छ भन्ने कुरा हुन्छ। यति धेरै श्रमदाताहरू यसरी बसिरहनु भएको छ, पाइप तान्ने क्रममै हुनुहुन्छ यतिखेर। र केही विद्यार्थीहरू आफ्नो ड्रेसमै पनि आउनु भएको रहेछ, यहाँ देखिरहेको छु। यतिखेर मेयर साहब पनि आउँदै हुनुहुन्छ जस्तो लागिरहेको छ।
सबै श्रमदाताहरू मेयर साहब आइपुगेको अवस्था छ।
यतातिर राखिदिनु भनेर भन्नुभएको रहेछ।
मेरो साहब नमस्कार।
हाम्रो अध्यक्ष पनि हुनुहुन्छ।
सबैजना श्रमदाताहरू झर्नु होला।
मेयर साहब आइसक्नु भएको छ र 14
नमस्ते। ल गाडी यताभित्र हुनुपर्छ। ल मान्छे सबै निस्किनुहोस् त्यहाँको सबैजना। अब यहाँ हाम्रो एसेम्ब्ली हुन्छ है। ल सबैजना निस्किनुहोस्। होइन गाडी त यहाँ हुँदा हुन्थ्यो नि, कहाँ लगेको गाडी? ए हो, ल त्यो टेम्पोसँग क्रस गर्नु पऱ्यो नि फेरि।
मन्दिरमा खाली छ नि।
बाटो नै जाम हुने गरी छ अहिले श्रमदाताहरूको उपस्थिति।
अनि यो डोरी के साह्रोले हो? अलिकति साइड जानु। अलिकति साइड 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 साइड। बाटो छोडिदिनुहोस् है, गाडी आइरहेछ। बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्। ल यता अगाडि आइदिनुहोस् प्लिज। यही होला यो के अरे यही होला। ल अब त्यो गाडी पनि यहाँ अब छिर्दैन है, त्यो निस्कन तलै हो, तलै हो। गाडी त्यही हो, गाडी तल हो, तल यता माथि नल्याउनु, बस नल्याउनु यता, त्यही झार्नु मान्छेलाई त्यही झार्नु प्लिज। यता ल यता आइदिनुहोस्, यता छेउछेउमा। अनि तपाईँहरू तल जानु, तपाईँहरू तल त्यो माथि के गर्दै गरेको? एकछिन एकछिन, अहिले होइन, अहिले होइन, अहिले होइन, घन्टी बजेकै छैन। ल सबैजना यता आउनुहोस् प्लिज, यता आउनुहोस्। तपाईँहरूलाई मैले थुप्रै कुराहरू लानुहोस् है त, बस हो, ल ल ल अब एकछिन, अब सबैजना चुप लागिदिउँ प्लिज, सबैजना चुप लागिदिउँ है, सबैजना चुप लागिदिउँ। एकछिन त्यो बाइक पनि एकछिन रोकौँ न त्यहीँ है। ए भाइ एकछिन रोकौँ न बाइक, ल ल सबैजना एकछिन प्लिज, बी साइलेन्ट। ल एकछिन चुप लागौँ प्लिज, सबैजनाले ढिलो भइसक्यो प्लिज, एकछिन नबोल्नु, साइडमा नबोल्नु ल। भरे मैले बोलिसकेपछि कति बोल्ने बोल्नु होइन, दिनभरि बोल्नु नि। 2 मिनट चुप लाग्दिनुहोस्, 2 मिनट चुप लाग्दिनुहोस्। धन्यवाद। लीला सुनसरी अनलाइन कहाँ हो? लीला सुनसरी अनलाइन कहाँ हो? ए ओके, ल सबैजनालाई हार्दिक स्वागत छ। आज श्रमबार 2082 साल वैशाख महिनाको 27 गते। त्यो गाडी तलै रोक्नु, तलै रोक्नु त्यो गाडी है। सबैजनालाई यो हाम्रो श्रमदानमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। पहिला पहिला कसैको बिहेमा जन्तीजनालाई भेला भइन्थ्यो र अहिले पनि भइन्छ भन्नु हुन त। अनि कोही खस्दाखेरि उसको मलामी गइन्थ्यो। त्यो दुईटा कार्यहरूमा मात्रै हाम्रो भेला हुन्थ्यो पहिला। तर अहिले प्रत्येक हप्ता हप्तामा चाहिँ 2-4 चोटि पनि हामी भेला हुन्छौँ काम गर्नका लागि, श्रम गर्नका लागि, श्रमदान गर्नका लागि। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन, अन्तरात्मादेखि नै हार्दिक सलाम गर्न चाहन्छु। अब यो हामीले आज अस्ति कोका खोलामा पाइप तान्न नपुगेर होइन, हात चिलाइराखेको छ नि त हाम्रो, छैन? पाइप तान्नुपर्ने कसरी सकिगएको है तेरी भन्ने खालको भइरहेको थियो। त्यसो भन्ने त्यो पछुतो गर्ने साथीहरूले विशेष गरी आज पाइप तान्नुपर्छ। मैले हेर्दाखेरि कोका खोलाको पाइप भन्दा अलिकति ठुलो छ यो जस्तो मैले देख्दैछु होइन, अलिकति थोरै केही ठुलो छ। त्यसो भएको कारणले यहाँनिर कति कति पिस गाँसेको, 3-3 पिस गाँसेको हो गाँस्नेले भनौँ त एकचोटि। ओके, 2-2 पिस, 3-3 पिस। एनिवेज हामीले पाइपलाई राम्रो सुन्नु है, राम्रो सुन्नु है, राम्रो सुन्नु भरे मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ। यो पाइपलाई हामीले बाँध्छौँ, त्यहाँनिर तपाईँको चाहिँ जो डोरी छ, डोरी कत्रोले बाँध्नुपर्ने कतिले बाँध्नुपर्ने भन्ने हामीले पिएचडी गरेका छौँ होइन। पिएचडी गर्नेहरूले हात उठाउनु त 2-3 जनाले गरेको छ, ठिकै छ, केही छैन। पिएचडी होल्डरहरू होइन, यो पाइप तान्ने र पाइप बाँध्ने, पाइप तान्ने कुरामा पिएचडी गर्नुहुनेहरू जति हुनुहुन्छ उहाँहरूले बाँध्ने के अरे हो, बाँध्न सिकाउनेहरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्ने साइज अनुसार एकछिन हेर्नु त, पहिला चाहिँ हामीले 6-7 जनाले तान्थ्यौँ पर यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कतिले हुन्छ तान्ने हो। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन जुन पाखाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला हिजो हाम्रो चाहिँ खानेपानीका कर्मचारी साथीहरू उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ, एकछिन उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ। पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैनौँ, त्यो चिज हो। ढुङ्गा लगाउँदैनौँ, ढुङ्गाको त छ कि छैन, म गएकै छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो, ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा लगायो भने तलतिर आउँदै हेरेको मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ। पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्यौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारोसम्म छोडेर आउनु पनि पाइँदैन होइन, टुङ्गोमा हामीले पुर्याउनै पर्छ। धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन। यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ यहाँ 14का, सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला सब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन आज, गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team, I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्था धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु। त्यता पनि छ, खै के छ त्यहाँ म देखिनँ। Okay, anyways, Mister and Miss Grace SEER, हिजो पनि आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्यानर बिनै पनि हामी जे जति आएका छौँ सबैजनालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी उठाएको छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ, खाना खानु खाँदैनौँ आज। एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ, खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ, विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्नेछौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, त्यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग कति किलोमिटर छ ए गङ्गा भाइ, कति किलोमिटर छ? 1200 भनेपछि त्यति एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिन एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ, इनफ्याक्ट के को सुन्छौँ है। गाउन आउँछ तपाईँलाई? आउँछ? एनिवेज, आउनुपर्छ खै, अन गरौँ ल। हाम्रो धरती हाम्रो आकाश भन्नु त हो, हाम्रै परिवेश। अब यो त्यति बेला एकछिन हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के हो भन्दाखेरि, आज हामी पाइप जोड्छौँ। यहाँ माथि चाहिँ एउटा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको थिएन। अब हामीले सर्दो खर्दोको पानी लिएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास हामी सबैको भयो। ल ल, सबैजनाले
सबैजनाले देश बनाउने हातहरू उठाइदिनु नलजाइकन सबैजना तपाईँहरूले उठाउनु भएको सबैजनाले दुईटा हात उठाइदिनुहोस् प्लिज। हो, अलि उकालो। दुईजनाले गरेर सबैजनाले गाउनु होला। छोडिदिनु कसलाई राख्नु।
तपाईँले हात दिनु।
श्रमदाता देशलाई सम्झेर नलजाइकन, होइन, गाह्रो नमानी नहिचकिचाइकन सबैजनाले उच्च स्वरमा भन्नुहोस् एकैसाथ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सही दिन्छु, हलो सही दिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्न छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँले देशको चिन्ता गर्नु। त्यो देशको चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान हो श्रमदान। म यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दा है हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ, प्रचण्डको अनुहार देख्नुहुन्छ, केपी ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्नु छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो संघोषणाका साथ तपाईँहरू श्रम गर्नुपर्छ। म सबैजनालाई भन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीले केही पनि हात लागेन। आज दुई छाक चामको लागि विदेशीको टोइलेट पनि जानु परेको छ, छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु, पसिना थोरै थोरै बगाएर हुँदैन, पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास र उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कन्ठ हुनुपर्छ। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको सँग सम्मान गर्दै मैले यति भने, अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले त्यो काम दिनुहोला र त्यसपछि कता जानुपर्ने हो दिशा निर्देश। धन्यवाद छ सबैको जय होस्।
ल सबैजनालाई धन्यवाद। अब के अरे अघि मैले भने जस्तो होइन, अघि डोरी बाँध्न बाँध्नेहरूले मात्रै बाँध्ने मान्छेहरूले।
बान्ने।